नमस्ते साथीहरू, नमस्ते। जो संसदमा मनिष झाका कुराहरू साह्रै मन पर्यो। अनि फेरि बालेन शाहले दुध डेरी अनि त्यसपछि नेपाल औषधि लिमिटेड, सिंहदरबार वैद्यखाना, नेपाल वायु सेवा निगम र हेटौँडा कपडा उद्योग चाहिँ अगाडि बढेको छ है, यो चाहिँ हुँदैछ भन्ने कुराहरू भयो। यो कुराहरूमा सबै कुराहरू त ठिक ठिकै हो, तर हेटौँडा कपडा उद्योगले अहिलेको बजार कम्पिटिसनमा, यो चाइनासितको कम्पिटिसनमा गर्न सक्दैन भन्ने मान्छेहरूले कुराकानी गर्दैछन् होइन। यो सरकारले बुझ्ने कुरा हो। अनि स्वर्णिम वाग्लेको चिट्टा कार्यक्रमले पनि चाहिँ राम्रै गर्यो। यसले चाहिँ सायद मान्छेलाई कर तिर्न र बिल लिन र दिनलाई यसले प्रोत्साहन गरेको यो कुरा राम्रो लाग्यो। हुन त पहिला तपाईँको योभन्दा अगाडिको सरकारको बेलामा महाप्रसाद अधिकारी भन्ने आएका थिए र तिनले चाहिँ फोन पे गर्ने अनि त्यसबाट मोबाइल ब्याङ्किङ चाहिँ गर्ने, गर्दाखेरि मान्छेले हातमा पैसा नबोक्ने, मोबाइलमा पैसा टक्क बोकेर हिँड्ने चलन आयो। तिनले त्यो चाहिँ राम्रै काम गरेका हुन्। अनि अर्को कुरा, सभामुख डिपी अर्यालले संसद चलिरहेको बेलामा कालो चस्मा लाएर नआउनुहोस् होइन, अनि चाहिँ संसदमा आएर सेयर बजार खरिद बिक्री नगर्नुहोस् होइन, अनि अर्को चाहिँ ड्रेस लाएर आउनुहोस्, लोगो लाएर आउनुहोस्, मर्यादित बन्नुहोस् भन्ने कुराहरू उनले चाहिँ ल्याएका रहेछन्। त्यो कुराहरू पनि मलाई साह्रै चित्त बुझ्यो। अलि म अनि अर्को के भनेको छ भन्दा मर्यादित बन्नुहोस् है, राम्रो बन्नुहोस् भन्ने कुरा उनको कुराहरू पनि कहिलेकाहीँ त्यो कुरा राम्रै हो। कहिलेकाहीँ एक्लै उभिनुपर्छ भनेर चाहिँ बालेन शाहको चाहिँ कुरा आयो नि, त्यो कुराले राष्ट्र खाइराखेको छ भन्न मतलब त्यहाँ बेमेल छ। यो गठबन्धनको सरकार जस्तै हो, बुझ्नु भएन? यो मिलो मतोको सरकार जस्तै हो। बालेन एउटा हिसाबले आयो, उनीहरू एउटा हिसाबले आए। बालेनलाई तोडौँ भने संसद विघटन गरेर फेरि अगाडि बढ्लान्, अगाडि बढेपछि एकलौटी रूपमा जालान्। ल हेर्नुहोस् है, यहाँ गम्भीर छ क्या कुरो, गम्भीर छ होइन। बालेनसँग तिनवटा कुराहरू छन् रे के। किन यस्तो भयो त बालेन भन्दा, बालेनसँग तिनवटा एक्का छन् रे के। तिनवटा एक्का के हुन् भन्दा, एउटा एक्का अल्गोरिदम हो, अर्को एक्का अमेरिका हो र अर्को एक्का के हो भन्दा नेपालको आर्मी हो। यो तिनवटा एक्का भइसकेपछि एक्का तिरेल छ। एक्का तिरेल भएर उनी अगाडि बढेका छन्, उनलाई कसैले हल्लाउन सक्दैन भन्ने कुरो छ। किन भन्दा जहिलेसम्म सेनाको सपोर्ट हुन्छ, साथ हुन्छ नि ब्याक फोर्समा, यहाँ कसैले कसैलाई केही गर्न सक्दैन। त्यही भएर अरू अन्य पार्टीहरूले अब अलिकति बुझेर मात्रै आलोचना गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने हो। अनि गुल्मी अस्पतालको टेन्डर तोडियो रे भन्ने, अब त्यो हेर्नुहोस् त, काङ्ग्रेसको नेता इन्द्रा बानियाको कम्पनी अरे भन्ने सुनिन्छ। इन्द्रा बानियाको कम्पनीले अनि ठेक्का पुरा गर्दैन त नतोडेर के गर्ने त? अनि फास्ट ट्र्याकमा काम गर्नु पर्यो। त्यसलाई पैसा दिएर हटाउने भन्दा पनि त्यसलाई तोडेर अनि यता काम सम्पन्न गर्न पर्यो भन्ने हो। तोड्दा पनि रोइरहेका छन्, नतोड्दा पनि रोइरहेका छन्। तर सोचेर बुझेर अगाडि बढ्यो भने देश विकास हुन्छ। नमस्ते, शुभ।